नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु लोकसेवा आयोग अन्तर्गत राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसर पदको विज्ञापनको चाहिँ सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई आवेदन दिने म्याद कहिलेसम्म रहेको छ, आवेदन दस्तुर कति लाग्नेछ, त्यसै गरेर न्यूनतम शैक्षिक योग्यता कति रहेको छ, आवश्यक डकुमेन्ट्सहरू के के रहेको छ, यी सम्पूर्ण कुराहरूको बारे चाहिँ तपाईहरुलाई म विस्तृत रूपमा जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरहका पदको भनिएको छ। ओके, यहाँ चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना भनेर यसरी दिएको छ। तपाईहरुलाई म यसको बारे चाहिँ अर्को भिडियोमा बताउनेछु। आजको भिडियोमा चाहिँ म तपाईहरु सामु आन्तरिक प्रतियोगिता खुला तथा समावेशी पदको विज्ञापनको बारे चाहिँ तपाईहरुलाई म बताउनेछु। ओके, हेर्नुहोस्, राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक आप्र आन्तरिक प्रतियोगिता खुला र समावेशी पदको भनेको छ। प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। सूचना नम्बर यहाँ दिएको छ। प्रकाशन मिति 2078 11 महिना 25 गते चाहिँ प्रकाशन भएको सूचना हो यो। ओके, निजामती सेवाका निम्न सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणीका पदहरूमा आप्र खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहे बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकेको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेपछि हामीले आवेदन चाहिँ अनलाइन मार्फत चाहिँ भर्नुपर्ने रहेछ। ओके, हेर्नुहोस्, यहाँ यसरी देख्छ लोकसेवा आयोग धनकुटा कार्यालय भनेको छ। धनकुटा कार्यालय अन्तर्गतको विज्ञापन चाहिँ यस्तो दिएको छ। यहाँ क्रस दिएको छ, यहाँ विज्ञापन नम्बर दिएको छ, यहाँ विज्ञापनको किसिम दिएको छ। ओके, माग पद विवरण दिएको छ, यहाँ सेवा दिएको छ, समूह र माग सङ्ख्या यसरी दिएको छ। तपाईँहरूले पनि भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, विज्ञापन नम्बर यहाँ यसरी दिएको छ, तपाईँहरूले हेर्नुहोला। ओके, विज्ञापनको किसिम भनेको चाहिँ यहाँ आप्र दिएको छ, आन्तरिक प्रतियोगिता, यस अन्तर्गत चाहिँ न्यायमा एकजना र सामान्य प्रशासनमा चाहिँ एकजना रहेको छ। खुल्ला अन्तर्गत न्यायमा एक र सामान्य प्रशासनमा पनि एक रहेको छ। ओके, महिला अन्तर्गत चाहिँ सरकारी वकिलको लागि एक रहेको छ। आदिवासी जनजाति अन्तर्गत चाहिँ सामान्य प्रशासन अन्तर्गत एक रहेको छ। पछाडिको क्षेत्र अन्तर्गत चाहिँ लेखा अन्तर्गत चाहिँ एकजना रहेको छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ लोकसेवा आयोग इलाम कार्यालय भनेको छ। ओके, यस अन्तर्गत पनि यहाँ तपाईँहरूले विज्ञापन नम्बर यहाँ दिएको छ। त्यस्तै गरी विज्ञापनको किसिम यहाँ दिएको छ। आप्र आन्तरिक प्रतियोगिता अन्तर्गत चाहिँ न्यायमा दुईजना र सामान्य प्रशासनमा दुईजना रहेको छ। खुल्ला अन्तर्गत न्यायमा 2, सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 3, लेखामा 1 रहेको छ। महिला अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ। आदिवासी जनजाति अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ। मधेसी अन्तर्गत सामान्य प्रशासन अन्तर्गत 1 रहेको छ र अपाङ्ग अन्तर्गत लेखा अन्तर्गत 1 रहेको छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ लोकसेवा आयोग खोटाङ कार्यालय रहेको छ। ओके, विज्ञापन नम्बर यहाँ दिएको छ। ओके, विज्ञापनको किसिम आप्र भनिन्छ। आन्तरिक प्रतियोगिता अन्तर्गत चाहिँ न्यायमा 2, सामान्य प्रशासनमा 4, लेखामा 1 रहेको छ। खुल्ला अन्तर्गत न्यायमा 4, सामान्य प्रशासनमा 8, लेखामा 1 रहेको छ। महिला अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 2 रहेको छ। आदिवासी जनजाति अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 2 रहेको छ। मधेसी अन्तर्गत सामान्य प्रशासनमा 1 रहेको छ। दलित अन्तर्गत सामान्य प्रशासनमा 1 रहेको छ। अपाङ्गता अन्तर्गत न्यायमा 1 रहेको छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ लोकसेवा आयोग जलेश्वर कार्यालय भनेको छ। यहाँ विज्ञापन नम्बर त्यसरी दिएको छ र विज्ञापनको किसिममा आप्र आन्तरिक प्रतियोगिता अन्तर्गत चाहिँ न्यायमा 3 रहेको छ, सामान्य प्रशासनमा 1, खुल्ला अन्तर्गत न्यायमा 4, सामान्य प्रशासनमा 4, लेखामा 2, महिलामा न्यायमा 2, सामान्य प्रशासनमा 1, आदिवासी जनजातिमा न्यायमा 1 रहेको छ। मधेसी अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ। ओके, दलितमा चाहिँ सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 1 र लेखा अन्तर्गत 1 रहेको छ। जम्मा माग पद सङ्ख्या यसरी दिएको छ। ओके, त्यस्तै गरेर लोकसेवा आयोग हेटौँडा कार्यालय दिएको छ। यहाँ विज्ञापन नम्बर दिएको छ। विज्ञापन किसिम यहाँ आप्र आन्तरिक प्रतियोगिता अन्तर्गत न्यायमा 2, सामान्य प्रशासनमा 3 रहेको छ। खुल्ला अन्तर्गत न्यायमा 2, सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 7 रहेको छ। लेखा अन्तर्गत 1 रहेको छ। ओके, त्यस्तै गरेर महिला अन्तर्गत न्यायमा 1, सामान्य प्रशासन अन्तर्गत 2 रहेको छ। ओके, त्यस्तै गरेर यहाँ आदिवासी जनजाति अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 2 रहेको छ। मधेसी अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ। ओके, त्यस्तै गरेर लोकसेवा आयोग काठमाडौँ कार्यालय अन्तर्गत यहाँ विज्ञापन नम्बर दिएको छ। यहाँ विज्ञापनको किसिम आप्र आन्तरिक प्रतियोगिता अन्तर्गत चाहिँ न्यायमा 3, सामान्य प्रशासनमा 3 रहेको छ।
र लेखा परीक्षण अन्तर्गत पनि यहाँ यसरी 2 दिएको छ। ओके, खुल्लामा न्यायमा 4 रहेको छ, सामान्य प्रशासनमा 5 रहेको छ र लेखा परीक्षणमा 2 रहेको छ। महिला अन्तर्गत न्यायमा 2 रहेको छ, सामान्य प्रशासनमा 1 रहेको छ, लेखा परीक्षणमा यसरी 1 यहाँ दिएको छ। त्यस्तै गरेर आदिवासी जनजाति न्यायमा 1 रहेको छ, सामान्य प्रशासनमा नि 1 रहेको छ। मधेसी अन्तर्गत सामान्य प्रशासनमा 1 रहेको छ, प्रशासन लेखा अन्तर्गत चाहिँ 1 रहेको छ र लेखा परीक्षण अन्तर्गत 1 रहेको छ। ओके, दलित अन्तर्गत प्रशासन सामान्य प्रशासन अन्तर्गत 1 रहेको छ। ओके, पिछडिएको क्षेत्र अन्तर्गत चाहिँ न्यायमा 1 रहेको छ। यो चाहिँ जम्मा यसरी माग पद सङ्ख्याहरू दिएको छ। ओके, त्यसै गरेर लोकसेवा आयोग पोखरा कार्यालय दिएको छ, विज्ञापन नम्बर यहाँ विज्ञापन नम्बर तपाईँ। ओके, त्यसै गरेर लोकसेवा आयोग पोखरा कार्यालय दिएको छ, यहाँ विज्ञापन नम्बर हेर्नुहोला। ओके, विज्ञापनको किसिम दिएको छ, आन्तरिक प्रतियोगिता अन्तर्गत न्यायमा 5, सामान्य प्रशासनमा 3, लेखामा 1 रहेको छ। ओके, त्यस्तै गरेर खुल्ला अन्तर्गत न्यायमा 10 रहेको छ, हेर्नुहोस् न्यायमा 10 रहेको छ, सामान्य प्रशासनमा 5 र लेखामा 2 रहेको छ। ओके, महिला अन्तर्गत न्यायमा 2 रहेको छ, सामान्य प्रशासनमा 1, लेखामा 1 रहेको छ। आदिवासी जनजातिमा न्यायमा 3, सामान्य प्रशासनमा 2 रहेको छ। मधेसी अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 2 र लेखा अन्तर्गत 1 रहेको छ माग पद सङ्ख्या। ओके, त्यस्तै गरी यहाँ दलित अन्तर्गत न्यायमा 1 रहेको छ र पिछाडिको क्षेत्रमा न्यायमा 1 गरेर चाहिँ यसरी माग सङ्ख्या ओके, यसरी माग पद सङ्ख्या चाहिँ दिएको छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ लोकसेवा आयोग बागलुङ कार्यालय रहेको छ, विज्ञापन नम्बर यहाँ दिएको छ। विज्ञापनको किसिम आन्तरिक प्रतियोगिता अन्तर्गत न्यायमा 1, सरकारी वकिलमा 1, सामान्य प्रशासन 1, लेखा 1 रहेको छ। खुल्ला अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 2, लेखामा 2 रहेको छ। महिला अन्तर्गत सामान्य प्रशासन 1 रहेको छ। आदिवासी जनजाति अन्तर्गत सामान्य प्रशासन 1 रहेको छ। मधेसी अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ र अपाङ्ग अन्तर्गत सामान्य प्रशासनमा 1 रहेको छ। यसरी माग पद सङ्ख्या चाहिँ दिएको छ। ओके, त्यस्तै गरेर लोकसेवा आयोग बुटवल कार्यालय अन्तर्गत यहाँ विज्ञापन नम्बर दिएको छ। यहाँ विज्ञापनको किसिम आन्तरिक प्रतियोगिता अन्तर्गत न्यायमा 2 र सामान्य प्रशासनमा 2। ओके, खुल्लामा न्यायमा 4, सरकारी वकिलमा 2, सामान्य प्रशासनमा 5, लेखामा 1 रहेको छ। महिला अन्तर्गत न्यायमा 1, सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 1 रहेको छ। आदिवासी जनजाति अन्तर्गत न्यायमा 1, सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 1, लेखा अन्तर्गत 1 रहेको छ। माग पद सङ्ख्या। मधेसी अन्तर्गत चाहिँ सामान्य प्रशासन अन्तर्गत 1 रहेको छ। ओके, त्यस्तै गरेर दलित अन्तर्गत न्यायमा 1 र सामान्य प्रशासनमा 1 गरेर चाहिँ माग पद सङ्ख्या यसरी दिएको छ बुटवल कार्यालय अन्तर्गत। ओके, त्यस्तै गरेर अर्को रहेको छ लोकसेवा आयोग दाङ कार्यालय भनेको छ। हेर्नुहोस् यहाँ विज्ञापन नम्बर दिएको छ। विज्ञापनको किसिम आन्तरिक प्रतियोगिता न्यायमा 4, सामान्य प्रशासनमा 4, लेखामा 1। ओके, खुल्लामा न्यायमा 3, सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 7, लेखामा 1 रहेको छ। ओके, त्यस्तै गरेर यहाँ अन्य पनि दिएको छ। महिला अन्तर्गत न्यायमा 2, सामान्य प्रशासनमा 2। ओके, आदिवासी जनजाति अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 2 रहेको छ। मधेसी अन्तर्गत सामान्य प्रशासनमा 2 रहेको छ। दलित अन्तर्गत न्याय 1, सामान्य प्रशासनमा 1 रहेको छ। यो चाहिँ रहेको छ लोकसेवा आयोग कार्यालय दाङ अन्तर्गतको। ओके, त्यस्तै गरेर अर्को रहेको छ लोकसेवा आयोग सुर्खेत कार्यालय। विज्ञापन नम्बर यहाँ हेर्नुहोला। विज्ञापनको किसिम आप र आन्तरिक प्रतियोगिता न्यायमा 1, सामान्य प्रशासन 3, लेखामा 1। खुला अन्तर्गत न्यायमा 2, सामान्य प्रशासनमा 6 रहेको छ, लेखामा 4। त्यसै गरेर महिला अन्तर्गत सामान्य प्रशासनमा 1, लेखामा 1 रहेको छ। ओके, त्यसै गरेर आदिवासी जनजाति अन्तर्गत चाहिँ सामान्य प्रशासनमा 1 रहेको छ। ओके, त्यस्तै गरेर मधेसी अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ। दलितमा न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ र पछाडिको क्षेत्रमा लेखामा 1 गरेर चाहिँ यसरी माग पद सङ्ख्या दिएको छ लोकसेवा आयोगको सुर्खेत कार्यालय अन्तर्गतको। त्यसै गरी यहाँ लोकसेवा आयोग जुम्ला कार्यालयको दिएको छ। विज्ञापन नम्बर यहाँ यसरी दिएको छ र यहाँ विज्ञापनको किसिम दिएको छ। आन्तरिक प्रतियोगिता अन्तर्गत चाहिँ न्यायमा 2, सामान्य प्रशासनमा 2 र लेखामा 1 रहेको छ। खुल्ला अन्तर्गत चाहिँ न्यायमा 2, सामान्य प्रशासनमा 3, लेखामा 3 दिएको छ। महिला अन्तर्गत सामान्य प्रशासन 1, लेखा 1 रहेको छ। आदिवासी जनजाति न्यायमा 1, सामान्य प्रशासन 1, लेखामा 1 रहेको छ। मधेसी अन्तर्गत न्यायमा 1, सरकारी वकिल 1, सामान्य प्रशासन 1, लेखामा 1 दिएको छ र अपाङ्ग अन्तर्गत न्यायमा 1 यसरी दिएको छ। यो माग पद सङ्ख्या चाहिँ रहेको छ जुम्ला कार्यालय अन्तर्गतको।
अब त्यस्तै गरेर अर्को रहेको छ यहाँ लोकसेवा आयोग दिपायल कार्यालय रहेको छ। विज्ञापनको किसिम यहाँ विज्ञापन नम्बर दिएको छ। यहाँ विज्ञापन किसिम आन्तरिक प्रतियोगिता आप्र अन्तर्गत चाहिँ सामान्य प्रशासनमा 2 रहेको छ। त्यस्तै गरी खुल्लामा सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 4 रहेको छ। महिला अन्तर्गत सामान्य प्रशासन 1, त्यसै गरी आदिवासी जनजाति अन्तर्गत सामान्य प्रशासनमा 1, मधेसी अन्तर्गत सामान्य प्रशासनमा 1 रहेको छ। यो माग पद सङ्ख्या रहेको छ दिपायल कार्यालयको। अघि त्यस्तै गरेर लोकसेवा आयोग महेन्द्रनगर कार्यालय रहेको छ। यहाँ विज्ञापन नम्बर दिएको छ। विज्ञापनको किसिम आप्र आन्तरिक प्रतियोगिता अन्तर्गत चाहिँ न्यायमा 2, सामान्य प्रशासन 4, लेखामा 1। अघि खुल्ला अन्तर्गत न्यायमा 3, सामान्य प्रशासनमा 6, लेखामा 2 रहेको छ। महिला अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1, लेखामा 1 रहेको छ। आदिवासी जनजाति अन्तर्गत न्यायमा 1, सामान्य प्रशासनमा 1 रहेको छ। मधेसी अन्तर्गत सामान्य प्रशासनमा 1, लेखामा 1 रहेको छ। दलित अन्तर्गत न्यायमा 1 रहेको छ। अपाङ्ग अन्तर्गत सामान्य प्रशासनमा 1 रहेको छ। ओके, यो रहेको छ। यो माग पद सङ्ख्या चाहिँ महेन्द्रनगर कार्यालय अन्तर्गतको रहेको छ। ओके, यसरी चाहिँ विभिन्न कार्यालयहरूको चाहिँ माग पद सङ्ख्या दिएको छ। सम्पूर्ण तपाईँहरूलाई मैले बताइसकेको छु। ओके, अब म तपाईँहरूलाई चाहिँ यहाँ अन्य कुराहरूको जानकारी दिन गइरहेको छु। हेर्नुहोस्, परीक्षाको किसिम कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनिएको छ। परीक्षा केन्द्र विज्ञापनसँग सम्बन्धित आएका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपाल र महेन्द्रनगर कार्यालयहरू। साथै लोकसेवा आयोग जलेश्वर काठमाडौँबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र जुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। यो चाहिँ परीक्षा केन्द्र दिएको छ यसरी। ओके, हेर्नुहोस्, अब यहाँ परीक्षा दस्तुर भनेको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 300 लाग्ने रहेछ, बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारको हक थप समूह प्रत्येकका लागि रु 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेद्वारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेको छ। ओके, त्यस्तै गरेर यहाँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। यदि तपाईँहरू आफै नै फार्म भर्नुहुन्छ भने चाहिँ तपाईँले एकपटक यो भिडियोलाई रोकेर हेर्नुहोला, कसरी चाहिँ हामीले दरखास्त दस्तुर बुझाउने भन्ने कुरा यहाँ दिएको छ। तपाईँहरूले चाहिँ दस्तुर चाहिँ कनेक्ट आइपिएसबाट पनि बुझाउन सक्नुहुनेछ। यहाँ भनिएको छ कनेक्ट आइपिएस प्रणाली लगइन गरी आफ्नो ब्याङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ भनेको छ। ओके, त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ, यहाँ दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजातहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ। ओके, त्यस्तै गरेर यहाँ दरखास्त दिने अन्तिम मिति भनेको छ 2078 र दोब्बर दस्तुरको लागि चाहिँ 2078 12 महिना 22 गते रहेको छ। उम्मेदवारको उमेरको हद 2078 12 15 सम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको र महिला तथा अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननाएको भनिएको छ। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। ओके, त्यस्तै गरेर अन्य कुरा यहाँ दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। अघि आवश्यक न्यूनतम योग्यता भनेको छ आन्तरिक प्रतियोगिता खुला तथा समावेशीको लागि भनेको छ। यो न्यूनतम योग्यता चाहिँ न्याय सेवा, न्याय र सरकारी वकिल समूह तथा प्रशासन सेवा, सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण भनेको छ। प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण भनेको छ। अघि त्यस्तै गरेर अर्को लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण भनिएको छ। ओके, यहाँ नोट दिएको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा GPA 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ। अघि त्यसै गरी आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना भनेको छ। यदि तपाईँहरू पनि आन्तरिक प्रतियोगिता अन्तर्गत दरखास्त दिँदै हुनुहुन्छ भने यो सूचनालाई चाहिँ एकचोटि भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ। अब के रहेछ त यहाँ हेर्नुहोस्, निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्ने रहेछ। प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्क 40% अङ्क प्राप्त गर्नुपर्नेछ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क द्वितीय चरणको परीक्षाको प्राप्ताङ्कमा जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनेको छ। द्वितीय चरणको खुला र समावेशीतर्फको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन भनेको छ। खुल्ला तथा समावेशीतर्फको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा वर्णानुक्रमका आधारमा सबै सेवा समूहको एकमुष्ट रूपमा प्रकाशन गरिनेछ। लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारले कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सम्मिलित हुनु अगाडि सेवा समूह र कार्यालयहरूको प्राथमिकता क्रम अनिवार्य रूपले भर्नुपर्नेछ। सेवा समूह तथा कार्यालयको प्राथमिकता क्रम नभर्ने उम्मेदवारहरूलाई अन्तर्वार्तामा सहभागी गराइने छैन भनेको छ। त्यस्तै गरेर अर्को रहेछ समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैन। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ भनेको छ। खुला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि खुला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारलाई एक पटक मात्र कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम निर्धारण हुनेछ। सिप परीक्षण र अन्तर्वार्ताको प्राप्त अङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुला र समावेशीमा गणना गरिनेछ। त्यस्तै गरेर सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम र उम्मेदवारले रोजेको सेवा समूह र कार्यालय प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि सिफारिस गरिनेछ भनेको छ। यो चाहिँ खुला तथा समावेशी परीक्षाको लागि चाहिँ यो सूचना रहेको छ। ओके, त्यस्तै गरेर यहाँ अर्को दिएको छ, समावेशी समूहको विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेको छ। यदि तपाईँहरू समावेशी समूह अन्तर्गत पनि दरखास्त दिँदै हुनुहुन्छ भने यसलाई एकपटक हेर्नुहोला भिडियोलाई रोकेर। यदि तपाईँ आदिवासी जनजाति हुनुहुन्छ भने के के आवश्यक पर्नेछ यहाँ दिएको छ। त्यस्तै गरेर मधेसीको हकमा, त्यस्तै गरेर दलितको हकमा, अपाङ्गताको हकमा, पिछडिएको क्षेत्रको हकमा चाहिँ के के कुरा आवश्यक पर्दो रहेछ भन्ने कुरा यहाँ दिएको छ। भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ द्रष्टव्य दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। यो द्रष्टव्यलाई पनि यहाँ महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ उम्मेदवारले अनलाइन दरखास्त पेश गर्दा आफू उम्मेदवार हुने किसिम र सेवा समूहको क्लस्टरमा अनिवार्य रूपले सङ्केत गर्नुपर्नेछ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एक पटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। त्यस्तै गरेर दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ। पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ भनेर चाहिँ यसरी द्रष्टव्यमा यहाँ दिएको छ। अन्य कुराहरू पनि यहाँ दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यसरी नै लोकसेवा आयोगले राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक आप्र खुल्ला र समावेशी पदको चाहिँ विज्ञापन खुलाएको छ। मैले सम्पूर्ण तपाईँहरूलाई माग सङ्ख्या, त्यस्तै गरेर आवश्यक कुराहरू के के रहेछ त भन्ने कुराहरू सम्पूर्ण कुराहरूको चाहिँ यहाँ जानकारी दिइसकेको छु। ओके, तपाईँहरूले पनि यस भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी पाउनुभयो होला भन्ने आशा लिएको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.